नाम त राख्नु पऱ्यो। भएन भएन भएन, उता सकिन लागिसक्यो, छिटो ल ल ल। Hello everyone, welcome back to Smack Vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि एकदमै ठिक छु। सो बाई the title हजुरले थाहा पाइसक्नुभयो आजको भिडियो चाहिँ के को लागि हो भनेर। मसँग चाहिँ आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ होइन, जो कि अब 27 तारिकमा हुन गइरहेको ह्युज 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 कन्सर्ट होइन, नेपथ्यको अर्गनाइजरहरू हुनुहुन्छ। So I'm gonna give their introduction होइन, one by one. So yes, here we have, हजुरको इन्ट्रोडक्सन दिनु होला सर।
नमस्ते, म राजेन्द्र विष्ट, म चाहिँ क्लबको प्रेसिडेन्ट।
ओके,
आवाज आएन?
ठिक छ, आउँछ होला माइकमा त।
अनि ठिक छ, मेरो परिचय त भइहाल्यो, अब अरू कुरा
हुन्छ, अरू कुरा त अब हामीले बिस्तारै बिस्तारै ल्याउनै छौँ।
यता।
यस्तो बवाल इन्ट्रेस्टिङ हुनेवाला छ होइन, वाच टिल the and. अनि हाम्रो अर्को साइडमा हुनुहुन्छ हजुरको इन्ट्रो।
नमस्ते, म चाहिँ अनमोल गुरुङ, एनएमएफसीको प्लेयर, क्याप्टेन, भाइस क्याप्टेन। हजुर।
वाउ।
Thank you.
अनि यस, अनि यो हाम्रो नेपथ्य को कन्सर्ट चाहिँ अर्गनाइजर गर्नुहुने हाम्रो NMFC, sorry है मेरो अलिकति यो प्रनाउन्स अनि त्यस्तै त्यस्तै नै हुन्छ होइन, जस्ट एक्सक्युज
एनएलएफसी,
ठिक छ, ठिकै छ।
मी।
ठिकै छ।
अनि NMFC चाहिँ हाम्रो माल्टाको फर्स्ट फुटबल क्लब होइन त?
फुटबल क्लब, हजुर हजुर हजुर।
फर्स्ट इयर।
वा, हामीले नाम चाहिँ सुनिराखेको थिएँ। सो आज I got chance to shoot a video with them होइन, त्यो पनि मेरो फुड च्यालेन्ज लिएर। अनि यस थोरै एउटा दुइटा कुराहरू चाहिँ हामी गरिहालौँ होइन, खानेकुरा स्टार्ट गर्नुभन्दा अगाडि, because कतिजना माल्टामा बस्नुहुन्छ होइन, उहाँहरूलाई थाहा छैन होला होइन, या फिर कतिजनाले बाहिरबाटै हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि थोरै सानोतिनो नेपथ्यको बारेमा प्लस अनि हाम्रो यो 27 तारिकमा हुन गइरहेको प्रोग्रामको बारेमा पनि सानो छोटो मिठो कुराकानी गरिहालौँ होइन।
हजुर
सो अनि मलाई चाहिँ एकदमै सोध्न मन लागेको क्वेसन होइन फर्स्टमा चाहिँ, अनि माल्टामा हजुरहरूले योभन्दा अगाडि सबिन राईको पनि कन्सर्ट अर्गनाइज गरिसक्नु भएको छ नि होइन, which was एकदमै ह्युज अनि सक्सेस, यस्तो बवाल भएको थियो।
हजुर हजुर, सबलाई गरेको थियो हामीले। हजुर हजुर
बट अनफर्चुनेटली म चाहिँ I was in Nepal होइन, so I could not attend that program. But नेपथ्यको लागि चाहिँ I'm eagerly waiting के, एकदमै 27 तारिक कहिले आउला भनेर। त हाम्रो त लेजेन्डरी ब्यान्ड हुनुहुन्छ होइन त, सबैको हो एक्ज्याक्टली हो।
ब्यान्ड अब सबैको इच्छा एउटा उनीहरूको चाहना हुन्छ नि एउटा।
उहाँहरूको लागि चाहिँ म एउटा क्वेसन सोध्न मन लागेको होइन, वान बाई वान चाहिँ क्वेसन आन्सर दिँदा पनि हुन्छ होइन।
हजुर।
लाइक किन यति ढिलो नेपथ्य ल्याउनको लागि, why so late?
यस्तो अब खासमा नेपथ्य ल्याउन माल्टामा होइन, हामी त अब जति जति हाम्रो ड्युरेसन छ, जति ड्युरेसनमा चाहिँ यो 6-7 वर्षको अवधिमा जति हामी नेपालीहरू बढेर गयो नि, अब पहिले त अब सम्भावना पनि थिएन।
हजुर
अब हामीले ट्राई 2-3 वर्ष अगाडिदेखि नै गरेको।
हो, अनि किन चाहिँ? हजुर
उहाँसँग चाहिँ अब यस्तो छ, उहाँहरूको सेड्युल मिलाउनु धेरै गाह्रो छ।
हजुर,
उहाँले ट्राई गर्नुभयो भन्दा अगाडि पनि 2 वर्ष अगाडि ट्राई गर्नुभएको होइन, जुन सबिन राईको भन्दा अगाडि पनि हामीले ट्राई गरे हो।
ए ओके,
पहिलेदेखि नै लगभग लगभग 3 वर्षै भइसक्यो उहाँहरूसँग भएको। अब पहिले सेड्युल नमिलेर एकदम धेरै गाह्रो छ उहाँहरूको सेड्युल गर्नलाई।
हजुर हजुर
उहाँ नेपालको सेड्युल हुन्छ, अब चाहिँ अब उहाँहरू सबै कम्प्लिट टिम चाहिन्छ, 14जना टिम छ।
हजुर,
14जनामा एकजना मात्रै थोरै के, अब एकजनाको मात्रै मिलेन, टाइम मिल्न सकेन भने पनि उहाँहरूको टिमले नै मिलाउन सक्नुहुन्न कि। त्यसले गर्दा हामीले एकदमै धेरै कोसिस गरेर पहिले पनि गर्न खोजेको। हाम्रो सबिन राई र लगभग लगभग नेपथ्यको पहिले सँगसँगै हामीले कन्ट्याक्ट गरे पनि हामीले सबिन राईको पोस्टै गर्न पाएको थिएन कि सबिन राईको चाहिँ, किनभने त्यो नेपथ्यको अलरेडी थियो, त्यसलाई पहिले कम्प्लिट गरेर त्यसपछि गर्ने भन्ने सोच्थ्यो।
यता क्यामेरामा हेरेर बोलिदिनु। हजुर
हामीले न्यु इयरमा गर्ने प्रोग्राम पनि गरेको थियौँ, त्यसपछि त्यो त्यति बेर गर्न सकेन अनि उहाँहरूको सेड्युल नमिलेको भएर त्यसपछि हामीले सबिन राई गरेको।
हजुर हजुर,
कोसिस चाहिँ पहिलेदेखि गरेँ हामीले जे होस् नेपथ्य ल्याउनलाई।
है ओके। सो अब समग्रमा यो क्वेसनको आन्सर एकैजना दिनुभयो, ठिक छ होइन त? सो अनि अर्को चाहिँ मलाई एकदम जान्न मन लाग्यो, सो नेपथ्य त अब ओभरअल नेपाल हाम्रो त हरेक लाइभ म्युजिक सोजहरूमा, लाइक पोखराको लेक साइडदेखि लिएर हाम्रो काठमाडौँको थमेलको गल्ली गल्लीदेखि हरेक live music all over Nepal होइन, इभन अब्रोडमा होइन, हरेक ठाउँहरूमा चाहिँ बिना नेपथ्यको गाना चाहिँ हाम्रो प्रोग्राम इन्कम्प्लिट हुन्छ, हो कि होइन? सो I hope हजुरहरूलाई थाहा छ होला उहाँको गाना। सो वान बाई वान हजुरहरूले चाहिँ ती तिनवटा गाना चाहिँ भनिदिनु पऱ्यो, तर एउटाले चुज गरिसकेको गाना अर्कोले चाहिँ फेरि भन्न चाहिँ पाउँदैन। ओके, रेडी? सो ल एउटा एउटा गाना गाइदिनु पऱ्यो अलिकति एक लाइन, कुन कुन गाना छ भनेर।
चुज, ओन्ली चुज। हजुर, अलिकति
सो 6 सङ्ग्स, बट डिफ्रेन्ट हुनु पऱ्यो फेरि इच सङ चाहिँ है त। 3 from you, 3 from you है त। So let's start from the president of NMFC। ल ल, नेपथ्यको चाहिँ एउटा गाना चाहिँ फर्स्टमा हजुरले भनिदिनु पऱ्यो, गाइदिनु पऱ्यो, भन्ने मात्रै होइन।
यस्तो छ उहाँहरूको अब सबैभन्दा फेमस त सबै पहिले धेरैदेखि धेरै पहिलेदेखि हामीले धेरै पहिलेदेखि अब सुन्दै आएको भनेको त रेशम भयो होइन।
उता हेरेर दुई शब्द हाम्रो अडियन्सहरूको लागि, दुई लाइन।
अब गीत गाउन चाहिँ मलाई फेरि खासै आउँदैन, त्यो त तपाईँलाई राम्रो आउने रहेछ होइन।
सानोमा सानो कमलको हाँगा रेशम।
रेशम बनाइ बस्यो तिते बारुला हो रेशम भने होइन।
ओके, सो हजुर, वाह, यस। सो अनि हामीले यो फुल होल सङ त हामीले कन्सर्टमै सुन्नेवाला नै छौँ होइन।
त्यसपछि
सो ल, हजुरको तर्फबाट चाहिँ एउटा अर्को गाना।
मेरो त नेपथ्यको फेभरेट सङ भनेको शिरफुल सिरैमा।
ओ वाउ, दुई लाइन प्लिज।
शिरफुल सिरैमा वनफुल बनैमा हिउँको फुल धौला सिरैमा, यो चाहिँ मेरो फेभरेट सङ है
बनैमा फुल धुला सिरैमा।
वा वा वा, दामी दामी।
नेपथ्यमा चाहिँ होइन। यो चाहिँ यो पछिको
यस्तो त्यो गाना भन्ने बित्तिकै नाचौँ नाचौँ भइहाल्छ मलाई चाहिँ होइन। सो
हुन्छ, अफकोर्स हुन्छ, सबैलाई हुन्छ त्यो,
त्यसपछि
हो,
किन
अनि उहाँको गाना त कति अब त्यो एउटा मात्रै चुज गर्ने गानै छैन, कति धेरै छ कति
कति
कति अब
धेरै छ होइन सबै
त्यो
सेकेन्ड हजुरको टर्न आइसक्यो,
कुरा।
यस्तो टाइममा फेरि कस्तो हुन्छ चुज गर्नु भन्ने बेला चाहिँ त्यो चुज गर्नै त्यो हुन्छ नि, कुन चुज गर्ने
सेकेन्ड चाहिँ म अहिले नयाँ
कुन
अहिले उहाँको एउटा
कुन चुज
चुज गर्नु भने जस्तो कि
नयाँ
गर्ने त्यो हुन्छ नि, त्यो आउँदै आउँदैन क्या झन् यस्तो टाइममा चाहिँ होइन। बरु हजुर गाउनुहोस् भन्ने बेला चाहिँ टक्कै आउँछ, बरु यस्तो टाइममा चुज गर्नुहोस् न भन्ने।
आउँदैन। हो,
अहिले उहाँहरूको नयाँ गाना छ नि अर्को सेकेन्ड चाहिँ म चाहिँ त्यो नयाँ गाना छ एकदमै, उहाँले कर्णालीको छाइला भन्ने निकाल्नु भएको छ।
हजुर,
त्यसमा चाहिँ एउटा पश्चिमेली भाकाहरूलाई देखि लिएर सबै एउटा मिलाएर गाउनु भएको छ होइन।
वा, ओके,
कर्णालीका छाइला कर्णालीका छाइला भन्ने छ होइन।
वाउ,
त्यसको अब
यस्तो एक्साइटेड छौँ होइन त हामी। अब हजुर त अर्गनाइजर, लट्स अफ प्रेसर होइन, कति धेरै कुराहरूको चाहिँ तनाव प्रेसरदेखि लिएर यो यताउता, अर्गनाइजर मिन्स अर्गनाइज सबै चिज अर्गनाइज गर्दा गर्दा हेडेक त छँदैछ होइन। बट इन बिट्विन चाहिँ अब नेपथ्य गाना सुन्न पाउँछौँ लाइभ त्यो पनि होइन। अनि त्यही माथि अब अर्गनाइज गरिसक्यो भनेपछि त it's a different, एकदमै बिग डिल के होइन। सो अब अर्को गाना हजुरको तर्फबाट पनि म सुनिहालौँ।
अब अर्को गाना भनेको अब मेरो त्यही अब त्यो त भने नि यस्तो बेला आउँदैन क्या अब चुज गर्नु पर्दैन अब।
होइन, चुज गर्नु पर्दैन कि, एउटा भनिदिनु मात्रै पऱ्यो के, गाना भन्दा नै हुन्छ, जस्ट भनिदिनु।
मैना छु छम छम कि त साली फनफनी घुमेर, मैना छु छम छम कि त साली फनफनी।
सानी फनफनी घुमेर छम कि त सानी फनफनी घुमेर।
यो अब
ओके, सो अब अर्को गाना हजुरकोबाट, अब एउटा एउटा बाँकी छ है त।
अर्को अब फेमस तालको पानी,
ल,
तालको पानी,
आहा, पानी माछीले खानी पिरिमसित
तालको पानी माछीले खाने पिरिमसित जाने
पिरिमसित
जाने कि
कि नजाने,
जाने कि नजाने,
नजाने अनि यस्तो भन्नुपर्छ, 27
तालको पानी माछीले खाने
साथ आउने कि नआउने, जाने कि नआउने कि आउने कि नआउने,
तारिक जाने कि नजाने,
नेपथ्य ब्यान्ड माल्टामा आउने 27 तारिक आउने कि नआउने।
27 तारिक आउने कि नआउने।
ल आउनुपर्छ है 27 तारिक सबैजना है,
Oh my goodness.
आउनुपर्छ है सबजना।
प्लिज है।
Yes, definitely. So last but not the least, अब एउटा गाना भनिदिनु होला प्लिज।
एउटा गाना अब धेरै छ, अब नेपाली सङ थियो नि हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, यो सुन्न भने नि 27 तारिक है सबैजनालाई प्लिज है होइन।
चन्द्र सूर्य, वा हो, यो त झन् निशान हाम्रो। एक्ज्याक्टली
एउटा चन्द्र सूर्य छातीमा छ भने नेपथ्यलाई चाहिँ प्लिज सम्झिन, माया रेस्पेक्ट
हो, नेपथ्यको माया, रेस्पेक्ट, ह्युज रेस्पेक्ट टु होइन नेपथ्य ब्यान्ड। उहाँको कसरी भनेको once in a life time त we have to experience their performance के लाइभ होइन।
of course.
So I request, we request होइन, NMFC football club, sorry NMFB, NMFC, sorry
NMFC,
NMFC क्रीडा क्लबै हो।
फेरि म football club होइन हो लगायत म होइन हजुर सबैलाई रिक्वेस्ट गर्छु जो जो पनि माल्टा बसोबास गर्नुहुन्छ होइन, please come visit and enjoy, हामीसँग छमछमै नाच्नुपर्छ त्यो दिन चाहिँ होइन।
Nepal Malta football club हजुरलाई अब त्यसो
सो अब चाहिँ हामी let's begin to the food होइन त, या फिर अरू कुराहरू होइन? होइन, एकछिन, त्यो कि अहिले भन्ने कि लास्टमा भन्ने
हाम्रो भेन्यूको
अहिले
हो? काट्नु है फेरि मिस्टर कुलियो सबै बोलेको
यसो
काटिन त र कहाँ काट्नु
ठिक छ।
ठिक छ, अनि अरू भयो, अनि मिल्यो।
नेपालीहरू छुटपुट हुनुहुन्छ भने त्यो पनि आउन सक्नुभयो। माल्टाको चाहिँ बाहेक होइन, सिसिलीतिर कोही नेपालीहरू छुटपुट हुनुहुन्छ भने उहाँहरू पनि आउनु पाउनुभयो 27 तारिक।
ठिक छ।
आउनु पऱ्यो होइन।
गीत अब
अल ओभर हाम्रो युरोप युनियनमा बस्नुहुने सबैजना, टिकट त्यति खासै महँगो पनि छैन होइन।
अरू पनि अब हाम्रो एक दुईजना साथीहरू पोर्चुगलदेखि यहाँ पनि यहाँ आउँदैछन् अब नेपथ्यकै लागि भनेर उनीहरू
हो हो, एक्ज्याक्टली,
धेरै सोध्नु भएको छ यता क्रोएसियातिरबाट होइन, फ्रान्सतिरबाट, अनि यता सबैतिरबाट जस कल आएको छ कि अब माल्टामा आउन पनि अहिले फेरि वेदरले पनि एकदम राम्रो छ नि त यो
पोर्चुगल छोडेर होइन, डेनमार्कबाट हाम्रो एक दुईजना
राम्रो छ, यत्तिको चाहिँ हुनु पनि पऱ्यो कि नेपथ्यको यो लेभलको क्रेज त अझै केही पनि होइन कि होइन।
टाइममा होइन घुम्नलाई।
अनि तर अर्को कुरामा चाहिँ के भन्न चाहन्छु हाम्रो अर्गनाइजर टिमहरूलाई चाहिँ होइन, thank you so much के, जुन हजुरहरूले गर्दाखेरि हामीले यो मुमेन्ट इन्जोय गर्न पाइराखेको छौँ होइन।
हस्, यो त सबै हामी सबैको लागि हो होइन,
सबैलाई यो अर्गनाइज
हो हो, त्यही भने अब
हाम्रो लागि पनि हो, सबैको लागि। हामी पनि एउटा इच्छा भनौँ न होइन। अब मैले त खास हेरेको छैन। त्यो म धेरैचोटि पहिले पनि भनेको छु, आफ्नै ठुलो इच्छा हो।
हजुर
त्यसमाथि अब झन् अब यहाँ आएर माल्टामा गर्नु पाउँदाखेरि होइन, माल्टामा हामी सबैले हेर्न पाउनु त्यो सबै ठुलो कुरा हो।
हजुर हजुर
सबैजना आउनु होला होइन, एउटा जतिले एउटा नेपाल जुन अब उहाँको फ्यान हुन्छ नि नछुट्नु होला, किनभने यो भनेको एउटा यस्तो मोमेन्ट हो कि उहाँहरूको होइन एउटा
जुन हो जुन हुन्छ,
अब लाइक अब
सायद मैले सुनेको थिएँ कि अब लास्ट सायद युरोप टुरहरू
होइन त्यो चाहिँ अब होला
लास्टै हुन्छ होला
यो प्रोग्राम पनि।
नै हो, तर जस उहाँहरू अब जुन एउटा जुन एज छ नि, हामी जुन हाम्रो एज बराबरको एज भइसक्यो अलरेडी होइन, त्यो भएको नि हामीले त्यति धेरै उहाँबाट अझै अगाडि एक्सपेक्ट गर्न सकिनँ कि जस्तो पनि लाग्छ होइन।
हजुर हो हो
धेरै कुराहरू हुन्छ म्यानेज गर्न, फेरि हेर्न पायो भने त त्यो त खुसीको कुरा हो होइन।
पछि होइन त्योभन्दा पनि यस्तो लाइक अहिले हामी माल्टामा छौँ, माल्टामा आउँदै हुनुहुन्छ, हामी यहाँ भएको बेलामा यो त हाम्रो सौभाग्यको कुरा हो नि त।
हजुर हो,
भोलि बिहान कहाँ भइएला होइन, अटेन्ड गर्न पाइएला नपाइएला, नेपाल भएको बेलामा अब के होला, उहाँहरूले अब गाउन छोड्नु होला कि के होला होइन। लाइभ म्युजिकमा मात्रै इन्जोय गरिरहेको लाइभ अब फेस टु फेस रियल देख्न पाउनु, हाम्रो आँखाले एक्सपिरियन्स गर्न पाउनु होइन, हाम्रो कानले लाइभ एक्सपिरियन्स गर्न पाउनु is different thing के होइन।
कहाँ
त्यसको लागि चाहिँ अर्गनाइजर टिमहरू जसले पनि नेपाल माल्टामा के होइन, माल्टामा मात्र होइन, हरेक देश विदेशमा आफ्नो देश बाहेकको अर्गनाइज गर्नुहुन्छ नि यो प्रोग्रामहरू, म चाहिँ एकदमै ह्युज रेस्पेक्ट गर्छु कि उहाँहरूलाई होइन।
धन्यवाद।
अनि किनभने यो ह्याक्टिक सेड्युल होइन, ह्याक्टिक यो हो, एभ्रिडेको काम काम काम, घर बाहेक अरू केही हुँदैन नि त।
किनकि आर्टिस्ट यो त रेस्पेक्ट हुँदैन हुन्छ।
अन्त like once in a while अब यस्तो बबाल कन्सर्टहरू, लाइक अस्ति भर्खर हाम्रो पूर्ण राईको प्रोग्राम भयो होइन, वाज यस्तो बबाल होइन, thanks to हाम्रो एभरेस्ट इन्टरटेनमेन्ट अर्गनाइजर पनि उहाँहरूलाई, who is behind the camera right now.
हजुर रमाइलो भयो त्यो चाहिँ।
So हो यस्तै कुराहरूको लागि चाहिँ म एकदमै थ्याङ्कफुल अनि ग्रेटफुल महसुस गर्छु। अनि हामीले सपोर्ट गर्ने कसरी त हजुरहरूलाई भन्दाखेरिमा गइदिनु पऱ्यो होइन त्यहाँनिर, त्यो हो नि हाम्रो सपोर्ट के। त्यही भएर म सबैजनाहरूलाई म त्यही रिक्वेस्ट गर्छु, काम त गरिहालिन्छ यार, भोलि बिहान बाँचिन्छ बाँचिँदैन के होला we don't know नि त, but we have one chance to live के, so let live and live to the fullest. अनि त्यही नै हो। सो अब हामी चाहिँ ल यत्रो कुरा गरिहाल्यौँ, भेन्यू नेपाली आउँदै हुनुहुन्छ यार, सो don't miss it.
त्यसको लागि नेपथ्य आउँदैछ 27को है।
अब
अनि हो हाम्रो भेन्यूको कुरा चाहिँ गरौँ न होइन, कतिजनालाई थाहा नहोला होइन, सो त्यो बारेमा पनि कुरा गरिदिउँ न सर कहाँ।
भेन्यू चाहिँ यस्तो छ, भेन्यूमा हो
अनमोलले भनेको राम्रो हुन्छ, भेन्यू कहाँ छ भनेर।
ए हो, ओके।
भेन्यू चाहिँ वान अफ the माल्टाको बेस्ट, अब युरोपको टप 5 टप 10 भित्र पर्ने एउटा लाइक अब ठुलै अब स्टेडियम
यो स्टेडियम हो कि?
नै बनाउनु मिलेर
भित्र इन्डोर हो होइन,
ए हजुर हजुर,
इन्डोर हो, एउटा ठुलो छ। अब यहाँ अब माल्टाको एक्स फ्याक्टर, लाइक एक्स फ्याक्टर हुन्छ, अब डान्सहरूको बिग बिग सोहरू अब त्यहाँ हुन्छ।
ए हजुर हो हो, मैले गुगल गरेको थिएँ हजुर
अब हुन्छ नि अब योचोटिको चाहिँ स्टेडियम कस्तो छ भन्दाखेरि लाइक अब नेपथ्यलाई जस्तो स्टेडियम हुन्छ नि, लाइक पछाडिको स्क्रिन, त्यो हाइट, स्टेडियमको हाइट, अब सबै कुरा मिलाएर हामीले चाहिँ नेपथ्यको लागि बनाउने स्टेडियम।
हजुर हो हो, नेपथ्यको लेभलको चाहिँ हामीले यो अहिलेको लागि चाहिँ हामीले त्यो प्लेटफर्म त्यो बनाएको छौँ भन्नुको मतलब
त्यही स्टेडियममै हजुर त्यो प्लेटफर्म हुन्छ नि। अब नेपालमा अब हजुरहरूले जुन भाइब्सले नेपालमा रमाइलो लिनुहुन्छ नि, त्यही भाइब्स अब माल्टामा आएर त्यही स्टेडियमको, त्यही ग्राउन्डको, त्यही वेदरको, त्यही अब हुन्छ नि।
हो।
अब हजुरहरू आउनु पऱ्यो त्यो भाइब्स पाउनलाई, लिनलाई, किन एक दुईजना मात्रै भएर नि त्यो भाइब्स पाउँदैन नि।
हजुर हजुर, त्यो एटमोस्फियरलाई चाहिँ एकदमै बबाल गराउनुको लागि त हामी सबैजना पाउँदैन, हुँदैन, त्यो त
नेपथ्यको लागि चाहिँ क्राउडै चाहिन्छ नि,
क्राउड
क्राउड चाहिन्छ
क्राउडै चाहिन्छ हजुर।
भएको छुट्टै मजा आउँछ।
हो
त्यो त क्राउडको लागि अब सबैले अब बुझ्नु पऱ्यो what is नेपथ्य, सबैले बुझेको नि छ।
हो, बुझेको छ नेपाल।
हाम्रो स्टेडियम चाहिँ एमएफसिसी आतारमा, यसको ताकाली आतार। मेबी सबैजनालाई थाहा छ होला, कतिलाई थाहा पनि छैन होला। थाहा नहुने जतिलाई चाहिँ हजुरहरूले माल्टाको एक्स फ्याक्टर भन्ने थाहा छ होला नि। हजुर जुन एक्स फ्याक्टर हुने स्टेडियम छ नि हजुर, त्यहीँ नै अहिले नेपथ्यको कन्सर्ट हजुरहरूलाई नेपाली भाइब्समा, नेपाली स्टेडियममा, नेपाली लाइक अब ओपन नेपाल, अब वेदर पनि यहाँ त नेपाल र हाम्रो यहाँ सेम सेमै छ नि त होइन, एउटा भाइब्स धेरै छ नि त अनि
हजुर यो सेम छ एकदमै। फेरि नेपाली पनि यति धेरै हुनुहुन्छ क्या यहाँ त, फेरि आमामा त्यो स्टेडियममा नअट्ने हो कि भन्ने पिर मलाई त।
नेसनल
त्यहाँ त जति पुरै 10,000 आयो नि अट्छ है नेपाली चाहिँ फेरि है।
ए हो, पुरै नेपाली आउनुभयो भने अट्छ नि।
हजुर नेसनल स्टेडियम हामीले चाहिँ जस्ट त्यहाँ चाहिँ 3,000को स्क्वायर, 3,000 अट्नेलाई मान्छे अट्ने जसरी त्यो चाहिँ त्यति मात्रै लाइक हुन्छ नि
त्यो नेसनल स्टेडियमको छेउमा हो यसको लोकेसन चाहिँ।
कभर गरे।
कभर गरेर लिछौँ।
ए ओके, सो बुझ्नुहोस् हामी माल्टामा मेबी मोर देन 12,000 Nepalese people हामी छौँ होला होइन, यहाँ
तर त्यसमा अब
हजुर ओहो
रेजिडेन्ट गर्छौँ हामी यहाँ होइन। अनि 3,000को लागि मात्र सिट छ भनेपछि आफै बुझ्नु होला नेपथ्यले चाहिँ कुन लेभलको रेस्पेक्ट डिजर्भ गर्नुहुन्छ फ्रम अस भन्ने कुरा चाहिँ होइन।
अनि त्यो बढ्छ है फेरि, 3000 ठ्याक्कै हुँदैन, त्यो बढ्छ, 4000 नै बनाउनु मिल्छ।
बढ्नु
ए बनाउनु चाहिँ मिल्छ, ओके ओके
यस्तो छ, त्यसमा बोलाउनु त मिल्छ, तर त्यो कस्तो त्यही दिन त हामीले गर्न सकिँदैन।
मिल्छ तर
अगाडि अब हप्ता 10 दिन अगाडि नै थाहा भयो भने होइन, मतलब हामीले यति टिकट यति गयो भनेपछि हामीले फ्लो हेरेर त्यो त अब भर्छ
टिकट अब एक दुई हप्ता
हो, अनि ल ठिक हो,
कसै नछुटाउँ भन्ने त हो नि होइन। कन्सर्ट सक्सेस गर्नु मात्रै होइन, सक्सेस भनेको एटलिस्ट त्यो आउन सक्ने, आउन खोज्ने मान्छेलाई पनि होइन त्यसलाई कभर गर्न सबैलाई त्यो त्यसरी गर्नु हुँदैन, सबैलाई आउने एउटा इच्छा सबैको इच्छा अनुसारको मान्छे आउन पाउनुपर्छ होइन।
पछि पनि आएर लाइक सोल्ड आउट भयो भ्याइयो भनेर त्यो त्यो लेभलको हजुर, त्यो लेभलको स्पेस छ हामीले राखेका छौँ होइन त। अनि टिकटकै कुरा गर्दाखेरिमा के छ हाम्रो अनलाइन हाम्रो के अरे अर्ली बर्ड टिकट्सहरू त सोल्ड आउट भइसक्यो भन्ने कुराहरू
हजुर, सोल्ड आउट भइसक्यो।
अर्ली बर्ड त हाम्रो पहिले नै सोल्ड आउट भइसक्यो।
सुनिसक्यौँ। कति थियो, कति थियो अनि के थियो सोल्ड आउट गर्नुभयो?
यसको लागि चाहिँ
600 थियो अर्ली बर्ड।
हजुर।
लगभग लगभग हाम्रो सोल्ड आउट त 3-4 दिनमा अर्डर भइसक्यो होइन। सोल्ड आउट अर्ली बर्ड त बोल्ने र पनि अब सबै अर्डर गरे पनि सबै साथीहरूले लानु भएको थिएन, अनि अलिकति हामीले होल्ड गरेको थियौँ। त्यसपछि सेकेन्ड फेजको टिकट अहिले 55को छ। अब हामी थर्ड फेजको निकाल्नु पर्ने, यसपछि अर्को चाहिँ थर्ड फेजको आउँछ 65को।
अनि के छ 55 युरो अलिकति बढी भयो जस्तो लाग्यो कि कस्तो लाग्यो होला? ए जस्ट क्वेसन है, फेरि यो मलाई लाग्यो।
यस्तो हामीले चाहिँ कस्तो भयो भने हामीले चाहिँ खासमा यहाँनिर के कसरी सोच्यो भने अब बाहिर त 60बाट प्लस छ, अर्ली बर्डै 60 प्लस छ, प्लस धेरैमा जति बाहिर कन्सर्ट गर्नुभएको छ
हजुर हजुर
त्यहाँ 70-80 धेरै महँगो छ।
म्याक्सिमम् हाम्रोभन्दा धेरै महँगो छ कि, हाम्रो चाहिँ धेरै सस्तो। हामीले चाहिँ अर्ली बर्डलाई चाहिँ अलिकति सस्तै राख्थ्यौँ भनेर होइन, हाम्रो खासमा त 50बाटै सुरु गर्ने हाम्रो सोच थियो।
हजुर हजुर ओके
भर्सक यो अर्ली बर्ड चाहिँ 600 टिकट चाहिँ एउटा अफर जस्तो भनौँ न, जसले लिनुभयो होइन त्यसको लागि 40 मात्रै राखेर गरे होइन।
हजुर ओके
त्यसबाट चाहिँ बढ्दाखेरि चाहिँ त्यस्तो थाहा भएको, तर पहिले नै हामीले अर्ली बर्ड लिमिटेड भनेर लेखाएको थियो पहिले नै। अब कतिले हेर्नुभयो कतिले हेर्नु भएन, त्यसको लागि अब कतिले पछि पनि थाहा पाउनु भयो होइन, त्यो भएर हुनसक्छ।
ओ जस्तै मैले चाहिँ किन यो कुरा फर्मेट त चल्नै पऱ्यो त्यो त होइन।
तर हामीले त फर्मेटै चल्नु पऱ्यो होइन, फर्मेट त कार्यक्रम गरेपछि फर्मेट चल्नु परिहाल्छ, त्यो भएर नि।
मैले चाहिँ किन सोधेको भन्दा लाइक अब हामी नेपालीहरू माल्टामा काम गर्ने भनेको लाइक हाम्रो वेजेस भनौँ न होइन, लाइक नर्मल त्यो बेसिक वेजेस भनेको 1000-1200 मात्र त हो नि होइन।
हजुर
हो त्यो त
अनि एभ्री मन्थमा अब स्यालेरी आइसकेपछि यो क्यालकुलेसन हुन्छ क्या, यो गर्ने त्यो गर्ने त्यो गर्ने,
अब
हो, त्यो त हुन्छ।
अहिले एक्सपेन्सेस कति बढिरहेको छ।
भन्नुपर्दा कुनै मान्छेलाई एक दिनको काम भनौँ न, अब
हो काम
मेन त यस्तो छ यस्तो अब अनि अर्को के चिज हो भने मेन प्राइस बढ्नु भनेको यो प्राइस क्यालकुलेसन त एक्सपेन्सेसले गर्छ नि त होइन।
कुनै मान्छे एक दिनमा गरेर एक्सपेन्स।
यसो एक्सपेन्सेस धेरै नै हाई छ अलिकति होइन, अलिकति नभए पनि त्यस हामीले अब निकै हाईमै छ यसो एक्सपेन्सेसहरू हरेक कुराहरू होइन।
हो यो त हामीले रेस्पेक्टफुली होइन त्यत्तिको त they deserve के यो 55।
फेरि त्यत्तिकै कस्तो छ नि, त्यत्तिकै नेपथ्य भनेर मान्छे आउँछ भन्दैमा प्राइस चाहिँ फिक्स गरेर होइन।
हजुर
त्यो चाहिँ कस्ट जति जति हामीले मान्छेको अब एउटा 3000 भयो भने 3000बाट हामीले कस्ट कसरी कभर गर्ने, कस्ट कभर गर्ने त्यही अनुसार मात्रै गरे हुन्छ कि।
हजुर हजुर
किनभने कन्सर्ट गरेर चाहिँ के अरे अब उनी गर्नलाई नेपथ्य भन्ने मान्छे आउँछ र यस्तो पैसा कमाउँछ भन्ने त्यो फ्याक्टर चाहिँ त्यो चाहिँ हामीमा त्यो छैन होइन।
हजुर
हामीले सक्सेस बनाउनु पऱ्यो, हेर्नु पऱ्यो, त्यही नै ठुलो कुरा हो।
ओके
त्यसको लागि सक्सेस बनाउनु भने त अब कस्ट कति छ त्यसलाई डिटर्मिन गर्ने हो नि त होइन, प्राइस टिकटको।
हो त्यो त त्यही नै हो। हो जस्ट मलाई त्यो जिज्ञासा एउटा लागेर होइन,
होइन, अब सबैको धेरैको जिज्ञासा छ, त्यो धेरैको थियो।
किनभने कतिपयलाई कस्तो हुन्छ रहर हुन्छ इच्छा हुन्छ, तर चाहिँ कस्तो हाई टिकट छ अलिकति कसरी जानु त्यो हुन्छ कि कसैको मान्छेको एक महिनाको त्यो खाना खर्च साँचेको पैसा हो त्यो 55 युरोज, फेरि
ठिकै छ। हजुर
हो अफकोर्स अफकोर्स खर्च हुन्छ, त्यो त एक्स्ट्रा खर्च हुन्छ।
त्यतिले मात्रै हुँदैन, गइसकेपछि अलिकति ड्रिङ्क पऱ्यो, वे आउ गो आउ गो के अरे अप एन्ड डाउनको अब भाडाहरूदेखि लिएर भयो।
खर्च 100, 150, 200 त्यत्तिकै जान्छ अब नर्मली मान्छे त्यो गइसके त अब त्यो सोच्छ सोच्ने, तर अब त्यो अनुसारको अब नेपथ्य ल्याउँदाखेरि त्यो अनुसारको कोस्ट पनि छ होइन।
हो एक्ज्याक्टली। हो
अब हजुर
एकछिन एकछिन हेर्नु न मिस्टर कुल।
कस्ट नै हो मेन कुरा भनेको।
के यस्तो कुरा पनि ख्याल गरेर जाउँ, ठिक छ। त्यो यस्तो गरौँ न, यो
ओके हो
त्यो हो। अनि अब 27 अगस्त त मेन भइहाल्यो होइन, 27 अगस्त सम्झिनु पर्ने।
टिकटको बारेमा
अनि त्यसपछि हाम्रो गेटको बारेमा पनि थोरै कुरा गरौँ, किन इम्पोर्टेन्ट गेटको लागि चाहिँ कस्तो छ भने अब हाम्रो गेट 6:30मा ओपन हुन्छ।
गेटमा
6:30मा त्यसपछि हामी अरू कन्सर्ट जस्तो त्यसै लामो 11-12 बजीसम्म चाहिँ आर्टिस्टको लागि कुर्नु पर्दैन।
ओके
उहाँहरूले म्याक्सिमम् 1.5 घन्टाभन्दा उता वेट गर्नुहुन्न होइन। गेट खोलेपछि हामीले जति त्यो त्यो जति टिकट आएको त्यो मान्छेलाई भित्र छिराउने टाइम मात्रै हो त्यो पनि होइन।
हो
त्यसमा चाहिँ धेरै लामो कुर्नु पर्दैन होइन।
लाइक स्टार्ट चाहिँ हाम्रो कति बजीदेखि स्टार्ट हुँदैछ त?
यस्तो छ अब अहिले 6:30 गेट खोलिसकेपछि हामीले त्यसपछि 1.5 घन्टा म्याक्सिमम् 8देखि म्याक्सिमम् 8:30भन्दा उता त जाँदैन प्रोग्राम होइन।
लाइक 8 बजीसम्म भनौँ।
त्यस्तो छ। त्यसको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको अब त्यही हो। अनि जो जो अगाडिले आउनुभयो होइन, उहीँ अगाडि बस्ने हो, त्यो जुन फ्रन्ट रोड हुन्छ नि त्यस भिआइपी हाम्रो साइडमा हुन्छ, यस्तो जस्तै जस्तै यस्तो साइडमा छ नि, जस्तै यो स्टेज भयो होइन, भिआइपी जस्तै साइडमा छुट्टै हामीले गरेको।
ए भन्नाले त्यहाँनिर टिकट वाइज त्यहाँनिर नो भिआइपी नो सबै सबै हो। ए भिआइपी ओके हजुर। भिआइपी टिकटको चाहिँ प्राइस कति छ त त्यो पनि जानिदिइहालौँ त्यसो भए।
भिआइपीको हामीले 200 युरो गरेको छ भिआइपीको, किनभने भिआइपीलाई चाहिँ हामीले छुट्टै त्यो उनै के अरे उठाएर प्याराफिटी उठाएर गर्नुपर्ने भएको भएर होइन, त्यसको अब कस्ट अनुसार त्यसो 200 युरो छ भिआइपीको चाहिँ।
ए ओके ओके हजुर। अनि के छ त्यसमा, के कम्प्लिमेन्ट्री केही छ? कम्प्लिमेन्ट्री लाइक एनी ड्रिङ्क्सहरू छ केही चिज?
त्यसमा हामीले कम्प्लिमेन्ट्रीहरू हामी त्यो सबै डिटेलमा ल्याउँछौँ, कम्प्लिमेन्ट्री छ,
त्यसको हुँदैछ, डिस्कस हुँदैछ कम्प्लिमेन्ट्री के के जोड्ने
ए
कम्प्लिमेन्ट्रीहरू त्यसमा त्यस हामीले गर्छौँ।
अब।
लाइक भिआइपी मिन्स अब त्यहाँनिर आफ्नो नामैमा त्यो भिआइपीमै अब वर्डैमा अब छ नि त भनेपछि अलिकति
त्यो
हजुर
त्यहाँनिर फेरि 200 euros is not a फेरि स्मल
हामीले केही स्पेसल केही एउटा हो
हजुर त्यो
अमाउन्ट होइन त?
अफकोर्स अफकोर्स त्यो हामीले सोचेको छौँ, त्यसको हामी चाँडै नै गर्छौँ
मेन पोस्टतिर
सो ओके हो त्यसको लागि चाहिँ अब चाँडै नै आउँदैछ।
होइन। है त हस्।
त्यस्तै नै हो, बोल्दा बोल्दा फेरि
उहाँको अब ठिक छ, अब सबैभन्दा पहिले उहाँलाई पनि धन्यवाद भन्नुपर्छ, धेरै धेरै धन्यवाद होइन, धन्यवाद पनि धेरै धन्यवाद होइन।
स्म्याक भ्लगलाई स्म्याक भ्लग
अनि उहाँको भ्लग चाहिँ सबैले अब लाइक गरेर होइन, सब्सक्राइब गरेर
सब्सक्राइब
सब्सक्राइब।
यसो हेर्नु होला।
कमेन्ट होइन, सेयर।
खानेकुराको
यहाँ अब हामी मोमो पनि आउँदैछ।
उहाँको स्पेसल भ्लग सुरु हुँदैछ, होइन, मोमो चाहिँ मेरो फेभरेट हो फेरि।
ओके ल हो, अनि ल त्यो च्यालेन्जको बारेमा चाहिँ म भन्दैछु। ल।
धन्यवाद सपोर्ट गरिदिनु भएकोमा, र अब यो मोमो दिनु हो भने धन्यवाद।
सो अनि यस, यो फुडको अब त कुरा आइहाल्यो हाम्रो टेबलमा यहाँनिर यस्तो यमी मोमो छ होइन, माल्टावासीहरूलाई त सबैले चिन्नु नै हुन्छ।
यो
सो यो फुड, आजको food sponsor is like Royal Darbar. Thank you so much Royal Darbar टिमलाई
ओहो हो, thank you royal.
धन्यवाद रोयल दरबार रेस्टुरेन्टलाई, उहाँले धेरै सपोर्ट गर्नुभएको छ उहाँको
पनि होइन। हजुर, एकदमै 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 सपोर्टिभ हुनुहुन्छ उहाँ होइन।
उहाँलाई।
हामीले जब कि केही गर्न खोज्यौँ यो भनेपछि they are always supportive कि होइन।
हो।
So thank you so much आजको हाम्रो फुड स्पोन्सरलाई पनि होइन। सो अब हामी ढिला नगरिकन अलिकति हजुरको पनि अलिकति स्थान त ढिला नगरिकन अब च्यालेन्ज गर्नुपर्छ। सो गाइज, यत्रो कुराकानी गरियो होइन, अनि अब यत्रो huge concert is gonna happen होइन, अर्गनाइज बाई अब एनएमएफसी।
च्यालेन्ज
सो अब यो कसले खान सक्नुहुन्छ सक्नुहुँदैन, here is president and a player होइन त, कसले चाहिँ जित्नुहुन्छ यो कम्पिटिसन भनेर चाहिँ आइम एकदमै इगरली वेटिङ टु सी।
जसले जित्नुहुन्छ त्यसलाई नेपथ्यको एउटा कन्सर्ट हाम्रो तर्फबाट।
टिकट
ओ मलाई खानु मन लाग्यो।
त्यो रुल्स एन्ड रेगुलेसन भनिदिनु न।
यस, अनि
अनि त्यो चाहिँ के छ भन्नु पऱ्यो है
रुल्स कोक के छ अनि
होइन, रुल्स एन्ड रेगुलेसनमा चाहिँ नो चिटिङ, ए सरी चिटिङ त के नै हुन्छ र, I'm here होइन टु वाच you guys. अनि यो चाहिँ के भन्दाखेरि फर्स्टमा मोमो यो जे खाए पनि दुईजना सिद्धाउनु चाहिँ पऱ्यो। मलाई यो दुख्यो त्यो दुख्यो भन्न पाइँदैन, because यो अलरेडी चेकअप भइसकेको छ कि They are एकदमै फिट होइन to have this challenge.
ओके।
But I know this Coke is not healthy for your body, but once in a while it's not a problem.
कोको साइज त मेरो दिछ
नेपथ्यको कन्सर्टमा उभिन यतिको चाहिँ खानु पर्यो।
ए त्यत्तिको चाहिँ खानुपर्छ भनेर नै हो आजको चाहिँ यो।
आज
भनेपछि त कोकै सुरु गर्नुपर्छ कि क्या,
पुरै सक्नुपर्ने कोक।
सबै सबै त्यो बल्ल विनर हुन्छ फेरि।
सब सक्ने मोमोबाट सुरु गर्नु।
तर सरी है गाइस, मलाई चाहिँ मेरो चाहिँ भरे गेम छ होइन, अब पुरै
अनि गाइज अहिले त्यस्तो भन्नु पाइँदैन, त्यस्तो भन्नु पाइँदैन होइन।
तर I try. Okay,
यो के अरे, अनि के भन्नु खोजेको भन्दाखेरिमा अहिले चाहिँ जो जसले अहिले यति बेला हेरिराख्नु भएको छ नि कमेन्ट गरिहाल्नु कसले जित्नुहुन्छ होला त, लाइक your guess होइन, मिल्छ कि मिल्दैन क्या at the end of the video.
सुरु गर्ने त।
So just comment अहिले नै पज गरेर कमेन्ट गरिहाल्नु होला एकलट, and then I'm gonna start.
त्यो त होला।
Are you guys ready?
Time
Okay,
हजुर के भन्नुभयो भन्नु त?
time okay okay,
time त no, there is no limit ला, एकछिन, there is no time limit है त।
यताबाट सुरु गरौँ ल।
Yeah, there is no time limit guys.
best of luck दाइ।
अनि एकछिन एकछिन, या अब काउन्ट डाउन हुने
खोल। ए
लाइक this
अलि
सो ल बकला भएन त, रेडी?
यस्तरी हेर्दा काउन्ट
पेट फुलाएर बस्नु पऱ्यो नि अलिकति।
सो रेडी है त?
ल
So I'm gonna do count down है त। Ready? 1 2 3 go.
ल यताबाट सुरु गर्नु होला।
म त म दाइ
म चाहिँ कोकबाट सुरु गरेर पाएँ नि,
पाएँ पाएँ पाएँ, सबै पाएँ, जसरी पनि भ्याउनु पऱ्यो। कस्तो छ हाम्रो रोयल दरबारको मोमो?
अब अलवेज है दाइ।
धेरै गाह्रो हुनेछ।
चियर्स! खै त गरेको
चेस है दाइ, रोज दाइ, चेस है,
त्यस्तै त्यस ल।
फर्स्ट चियर्स, मलाई खानु मन लाग्यो।
चेस सबैजनालाई, चेस हजुरलाई।
आज यो रातै पर्ला जस्तो यो कोक सक्नुलाई।
सक्दैन, पर्दैन पर्दैन, सकिन्छ सकिन्छ। अलिकति त्यो इन्थुजियाजम फुडप्रतिको, ल यो च्यालेन्जप्रतिको देखाउनु चाहिँ पऱ्यो नि।
तर
हजुर,
मिठो चाहिँ मिठो छ जे होस्।
पानी भए ठिक हुन्थ्यो बरु कोक भन्दा होइन।
च्यालेन्ज पनि च्यालेन्ज नि त। ए guys, come on come on come on come on come on, fast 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 fast. त्यस्तो गर्ने होइन कि च्यालेन्ज तरिकाले खानु पऱ्यो।
10 मिनट चाहिँ भ्याउनु पऱ्यो अरे।
मलाई चाहिँ कस्तो खानु मन परिसक्यो।
यसो क्यामेरा घुमाएर यसो सघाउँदा हुँदैन यता।
होइन, हुँदैन हुँदैन हुँदैन, नो चिटिङ
10 मिनटमा चाहिँ भ्याउनु पर्छ, अनलिमिटेड हुँदैन।
हो।
अनलिमिटेड हुँदैन त रातभर आइदिनु, 12 बजी आइदिनु त सरले कहाँ हुन्छ।
ल ओके, अहिले मैले घरे चाहिँ हेरेँ। टिस्यु छैन फेरि गाइस, छैन टिस्यु। एकछिन है,
सरी,
यस्तोले हुन्छ र त्यहाँ ड्राई टिस्यु
हुन्छ
Slowly slowly.
Slowly slowly ल
सही आउँछ अनुभव ट्याक्क बिच। यो त घुस खुवाए जस्तो भयो नि त यार, यो घुस खुवाए जस्तो भयो क्या होइन?
फेरि फेरि खानु त एकलट अनि सन्चो हुन्छ।
यता सर्भ भयो नि।
ल है ल है गाइस है, ल है,
ओहो,
यत्तिको चाहिँ हुनुपर्छ है त। उता मोमो सकिन लागिसक्यो, यता हाफ पनि भएको छैन कोक, उता मोमो कोक पनि हाफ हुन लागिसक्यो। छिटो ल, नो नो नो, त्यस्तो हुँदैन।
कलर चेन्ज हुँदैन,
अनि मोमो धकाल्ने हुँदैन त अहिले फेरि।
ओहो,
म पनि खानु पऱ्यो एउटा एउटा।
मोमो खानु खानु
धकाल्ने पनि चाहियो त अहिले।
ल
मोमो त
सक्यो।
मोमो सकिसक्यो। अझ सर हाम्रो लास्टको लागि मलाई
मलाई खानु मन लाग्यो।
अध्यक्ष
होइन,
सेयर गर्नु मिल्छ यहाँ।
हजुर कहाँनिर राखिदिनु होला।
अहिले कहिले कस्तो यस्तो मुकबाङहरू यस्तो हेर्न नि मजा आउँदो रहेछ, मजा आउँदो त रहेछ, तर खानु चाहिँ लास्टै मन लाग्छ फेरि। कोक पनि फेरि अब धकेल्नु पऱ्यो ममा कोकले।
स्पाइसी स्पाइसी रहेछ।
कम्पिटिसन जस्तो भएन है गाइज, त्यहाँ ड्राई टिस्यु
यो त गाह्रो कम्पिटिसन भइसक्यो नि, म अलरेडी कम्पिटिसन परिसकेँ। त्यो
अलिकति नाम पनि त राख्नु पऱ्यो नि होइन त,
पावर देखाउनु पर्ने।
अरू ठिकै छ कोक चाहिँ,
नाम त राख्नु पऱ्यो। भएन भएन भएन, उता सकिन लागिसक्यो, छिटो ल ल ल।
अरू कुनै एफसीको अध्यक्षले पनि
हो, लास्ट टाइम हाम्रो के अरे एनएमबी ब्यान्डको पनि हाम्रो रामेन एन्ड रामेन च्यालेन्ज हो एक्चुलीमा, देख्नु भयो हेर्नु भएको छैन भने please you can check out होइन that video होइन।
फेभरेटको मजा आइसक्यो
अनि रमाइलो थियो त्यति बेला पनि हाम्रो, त्यति बेला चाहिँ हाम्रो म्यानेजरले जित्नु भएको थियो। सो यति बेला हेरौँ है त हुज गना विन। यसरी चाहिँ हुँदैन कि, यसरी हुँदै हुँदैन, चाहिँ कम्प्लिट सक्नु चाहिँ पर्छ। ल
10 मिनट हो, 10 मिनट कति भइसक्यो?
आउने ट्राई गर्छु मेरो बेस्ट होइन।
27 27 भइसक्यो, 32सम्म दिउँ 5।
तर
अलिक ग्वान्को अलिक फास्ट हुनु पऱ्यो कि, यस्तो ढिलो गरेर भएन।
होइन मोमो त ठिक छ, यो चाहिँ अलि भन्नु नि यो।
कुचु कुचु भएर बस्दै
अनि मोमो अलिक साह्रै ढिलो खानुभयो कि एकैचोटि दुई तिनवटा हाल्ने हो कि, कम्पिटिसन हो।
पडकास्ट सुट गर्दा गर्दै भयो।
मेरो
प्लेयरले त कोक पनि बराबर मिलाइसक्यो।
त्यही त भने यता त भए
आम्मा हो ल, यत्तिको चाहिँ हुनुपर्छ। मसँग सक्नु, मसँग चाहिँ कम्पिटिसन गर्नुपर्छ जस्तो लाग्यो, जसले जित्नुहुन्छ उहाँ चाहिँ होइन।
हो। ओके ल,
So whoever will win this competition होइन, गना have challenge.
सरी
केही हुँदैन, यो अलिअलि त यस्तै हो कि, केही हुँदैन, there is no editing है त, it's gonna be uncut,
केही हुँदैन, केही हुँदैन।
माफ गर्नु होला है, म एकदम स्लोमा गएँ।
केही हुँदैन।
नेक्स्ट टाइम
मेरो गाडीको इन्जिन एकदम स्लो कुद्ने भइसक्यो।
मोमो चाहिँ हान्नु नि पहिला,
हजुर, खास मोमो
अलि मोमो त्यो खाइदियो मोमो हान्नु
मिक्स मात्रै खानुपर्छ क्या।
छिटो खानु नि त, अनि कम्पिटिसन यता घर बसेर आनन्दले खाजा खाए जस्तो भयो, कहाँ कम्पिटिसन भयो त।
केही परेन नि।
म अलरेडी उमा गइसकेँ नि, कोमामा जान लागिसकेँ।
अझै छिटो ल, पनिसमेन्ट चाहिँ हुनुपर्ने हो, but there is no punishment, यही नै पनिसमेन्ट हो उहाँहरूको लागि, because they can't it होइन।
तर जित्ने मान्छेलाई पनि पनिसमेन्ट जस्तो भयो।
म त पनिसमेन्ट त भइहाल्यो। म फर्स्टमा पिरो नखाने, त्यसपछि कोक नखाने, दुइटै मलाई छ। म त त्यही पनिसमा परिसकेँ सुरुमै।
यता नि पनिसमेन्ट नै भयो।
यस्तो गर्नुपर्ने थियो, जसले हार्छ त्यसले चाहिँ हामीलाई चाहिँ दिनु पर्थ्यो कि चिकन हामीलाई होइन, जसले हार्छ अनि तिनीहरू बल्ल जित्नलाई बल्ल हुने हुन्थ्यो कि।
यस
जसले आएको छ हामी सबैलाई खानु पर्ने खास।
मिल्छ त, रुल्स चेन्ज गर्न।
अझ सर त कहाँ आरामले उहाँ जति बार खाएछ खानु
अलिक भएन कि हजुर सर, अलिक मजाले फास्ट गर्नुपर्ने
म गाह्रो भइसक्यो।
भएको नि कहाँ हुन्छ नि।
हुन्न हुन्न हुन्न, खानु अलिक मजाले,
अलि स्पिड बढाउनु पर्ने नि हजुर सर।
कम्पिटिसन जस्तो नि भएन कि।
केही भएन।
मेरो भाइको र मेरो च्यालेन्जमा भाइले त्यस्तै ल्याङ ल्याङ गरे जस्तो भयो त है।
यसो सार्नु पर्ने, त्यो प्लेट सार्नुपर्छ क्या।
मिस्टर गुडको र मेरो कम्पिटिसन चाहिँ दामी भएको थियो होइन, कोकवाला हो, रामेनवाला त सकेनन्।
त्यो के भन्छ,
बरु
छिटो छिटो नबोलिकन खाने हो कि यहाँनिर, ल
अटेन क्या त्यो कुरा।
अघि बोल्ने मान्छे कोही नबोल्ने।
कोही नबोलिदिने,
32 सम्म होइन,
बरु यो रामेन सक्ला, यो त सकिन्न हो।
सक्नुपर्छ छिटो ल, फास्ट फास्ट छिटो, हुँदैन हुँदैन, ल ल ल गाइस कमन कमन कमन, यो लेभलले हुँदैन। मोमो पनि यत्तिकै छ जिउँदै,
2 मिनट बाँकी।
भरे त फुटबल त त्यस्तै होला।
2 मिनट बाँकी हो, गाह्रो हुन्छ त। यो यस्तो सार्नु भने जादु गर यता।
यो त कम्पिटिसनै भएन गाइस है, यो त
सेक it
मजै भएन कि तपाईँले बिगारेर के हो?
मजै भएन।
ए अनलिमिटेड जति बेला खानु हुन्छ भनेर नि।
मलाई माफ गर्नु ल, म अघि सुरुमै म पनिसमेन्टमा परिसकेँ।
हामीले टाइम सोधेको हो, प्लिज।
यो खाना नसकी त हुँदै हुँदैन, नसकी त हुँदै हुँदैन।
मैले भ्याएँ।
म भ्याउँछु यो, अब ट्राई दाइले भन्छ छिटो म त
हामीलाई टिकट दिनुभयो कि
म
अब टिकट चाहिँ जाला जस्तो छ है गाइस, ल है।
भिआइपी दुइटा टिकट। ए 400 रुपियाँ सम्झेर खानु न सर, 400 रुपियाँ सम्झेर खानु न।
खानु छिटो ल,
खानुपर्ने उसलाई यार,
होइन म चार चार दुइटा होइन चार रुपियाँ दिन्छु, तपाईँहरू जानुहोस् यहाँबाट।
सक्नु लाग्नु भयो त नि।
अनमोल।
बिस्तारै
म त गहिरो पनिसमेन्ट परेँ नि म त।
अब यस्तै यस्तो अनमोल खाने मान्छेहरूसँग कि च्यालेन्ज गर्नु मजा आउने कि
हो नि, बिस्तारै।
हो मजा आउने।
अलिक त्यो पार्टनर मिल्ने जस्तो छ कि यहाँनिर,
सर बसेर नि हुन्छ।
यो भयो, गफै बढी भयो अहिले चाहिँ हजुरको।
च्यालेन्ज गर्ने मान्छे गफ गरेर कहाँ हुन्छ त?
कहाँ हुन्छ त अनि, बोलेको बोले यहाँ नबोलिकन चाहिँ अब छिटो ल, 2 मिनट नबोलिकन घपाएर खानु पऱ्यो ल।
खानु नबोलिकन।
च्यालेन्ज चाहिँ हामीले चुज गर्नु पाए ठिक हुने रहेछ नि।
च्यालेन्ज पनि कहाँ त्यसरी गेस्टले चुज गर्न पाउँछ र। छिटो ल ल ल, हुँदैन हुँदैन हुँदैन,
मलाई गाह्रो भइसक्यो कि।
लास्ट च्यालेन्ज दुईजना मेरो छ फेरि।
खै त भएन छिटो, हुँदैन हुँदैन, यस्तै हुँदैन। के गरेको? ए आमा, त्यो मुभै नहालिकन।
दाइले मलाई
मुखै नहाल्यो यसरी, अलिकति गएन ड्रप मुखमा। छिटो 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 हुँदैन यसरी।
मेरो अनुहार फुल भइसक्यो।
म खुवाइदिन्छु फेरि जबरजस्ती। अलि आ गर्नु है, आ नै खुलेन मुखको,
सक्यो सक्यो सक्यो।
अनमोल लास्ट बाइट हो।
मुखै खुलेन। छिटो छिटो हुँदैन हुँदैन, छिटो ल।
होइन,
मैले चाहिँ त्यसो के हो
अनमोलले सक्यो भनेर नखानु पर्ला भन्ने होइन, खानु
खानै भ्याउनै पर्छ त्यो, नभ्याउँदासम्म नउठ्ने हो नि।
अनमोलले सक्यो अनमोल हार्नु
भन्छ, म एकछिन राख्छु त।
हातै फालिदिन्छ नपाइदिन्छ।
होइन, धेरै परिसक्यो, म गाह्रो भइसक्यो।
होइन होइन होइन, त्यो सक्नुपर्छ। अँ हुन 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 हुन
म हारेको डिक्लेयर गरौँ।
ओहो,
छैन छैन, नो नो नो, त्यो हार्ने हो भने टिकट चाहियो यहाँ दुइटा भिआइपी होइन त।
400 पर्छ है अनमोलले
छिटो छिटो ल ल। Our winner.
thank you thank you.
यस्तो यस्तो हुँदैन हुँदैन हुँदैन,
ताली बजाउनु पऱ्यो नि त,
सक्नु पऱ्यो सर, मोमो
उनीहरू ताली बजाउनु पऱ्यो नि त।
गाह्रो।
सक्नु पऱ्यो।
ओ
अनमोलले अझै एउटा भाइ खाइदिन्थ्यो।
सकेको माने भन्दा हो,
भयो अब त
भयो अब त।
1.5 लिटरको कोक
म त पुरै फुल भइसक्यो म त।
त्यो नहाँस्नु, हुँदैन, पुग्दैन पुग्दैन।
यो झन्
मोमो सक्नु।
अब गाइज हात खुट्टा समातेर खुवाइदिनु पर्ला जस्तो छ।
होल्ड गऱ्यो भने नसक्ने रहेछ के, झन् होल्ड गऱ्यो भने नसक्ने रहेछ बरु वाट।
उठेर घटाउनु पर्छ कि यार,
ए मोमो खै त खाएको
उठेर घटाउनु पर्ने हो क्या म एकदमै।
झन् होल्ड गऱ्यो भने नसक्ने रहेछ त यो, बरु झन् बरु पेटमै गएपछि बरु
खै कस्तो रहेछ?
ल
होइन त, हेल्पर सुरु ल।
च्यालेन्ज त दुईजना भर्सेस एकजना जित्दिने। अघि त दुईजना versus एकजना गर्नु पर्ने।
2 versus 1 होइन।
उठ्न पाइन्छ, उठ्न पाइन्छ।
यिनीहरूलाई कि खप्नै नसकेर के भन्छ, मुखबाट रस निकै भइरहेको साइडमा बसेर।
ए साइकललाई भने
मैले हार माने भएँ है यसबाट पुरै।
यो हुन्न कि, छिटो खानु खानु खानु।
अघिको च्यालेन्ज थियो, अब पनिसमेन्ट हो यो, सघाउँदै गर्ने।
यो पनिसमेन्ट हो, पनिसमेन्ट
अझ सरको बेजत भइहाल्छ।
मैले सकेन, गाह्रो भयो।
त्यति चाहिँ सक्नु
हुन्न हुन्न हुन्न, मोमो बरु म खाइदिन्छु, कोक त सक्नै पर्छ होइन।
त्यति सक्नु भयो भने बल्ल सक्नु भयो भने बल्ल माल सक्ने आउँछ कि 27 तारिक चाहिँ।
ए उठेर हलाउनु पऱ्यो यसरी।
मोमो म खाइदिन्छु।
कोकै खाएर सक्नु पर्ला त जति।
यस्तो घटाउनु पऱ्यो नि त यहाँ नि।
27 तारिक सबलाई बोलाउनुको लागि त्यो सक्नुपर्छ।
के
उठेर जम्प गर न, जगिङ गर।
के त्यो बिस्तारै खाएर
छिटो के यस्तो गरेर त कहाँ भयो त, भिडियो धेरै भयो।
अघि के अरे के आउनु पऱ्यो भने त ढ्याउसो आउनु पऱ्यो भने त आइसक्यो मेरो पुरै।
गइसक्यो यति बेलासम्म।
तर केही ढ्याउ पनि आएन केटाहरूलाई त, हामीलाई कस्तो भएको थियो।
म त एकछिन साथी पछि लास्टमा भएको थियो।
हो गुड गुड गुड, वाउ, यो हो नि त, यत्तिको हुनुपर्छ ल, यत्तिको चाहिँ हुनुपर्छ ल।
गाह्रो गाह्रो कतिको Yes, come on.
देखियोस् कि यो कमसेकम, यो देखियोस्, यो देखियोस् कमसेकम, यो अँ यो देखोस् कमसेकम।
हुन्छ
अलिक छिटो तर ढिलो होइन, म खाइदिन्छु।
म गर्दै गर्दै
छिटै गर्छु म भने मुखमा जम्मै बोतलमा नबाक्ने।
एकचोटि उठ्न पाइँदैन,
बाई बाई।
घटाउनु पऱ्यो नि।
उफ्रिन पनि पाइन्छ त, उफ्रिन पनि पाइन्छ।
यस्तो एकचोटि रनिङ गरेर आउनु पाइँदैन, घट्दै अलिकति।
गइसक्यो भरे मुख
यस
वाउ ल यत्तिको चाहिँ ल, अझै देखेको छैन।
गाह्रो छ।
यो त
अर्को भए चाहिँ ठिक हुन्थ्यो होइन।
स्टिकर कोरोना स्टिकर
रेकर्ड राख्छ क्या हो, लामो समयसम्म खाने।
ढिलो खाने यहाँ फास्ट कम्पिटिसन छैन कि यहाँ कसले चाहिँ who's gonna finish it late भनेर के
बल सदाइ नै गर्छु।
होइन। यो देखिनै पर्छ कि प्लिज, यस्तो
भयो।
ल देखाइदिनु
देखाइदिनु न यति त अलिक देखिन लाग्यो।
ए ल
दुई घुट्कीमा जान्छ अब,
क्यामेरा देखेँ,
दुई घुट्कीमा जान्छ कि।
सम्म
देखिसक्यो।
यस्तो त भयो।
बराबर भएर
मोमो पनि मैले खाइदिइसकेँ आधा, अलिकति के सेतो देखिनु पऱ्यो कि सर, अनि हामी
मलाई यो गाह्रो भइसक्यो, क्यामेरा बन्द गर्ने भइसक्यो।
त्यो दुई घुट्की मजाले खाइदिनु भयो भने देख्यो।
देखिनु
प्लिज प्लिज क्षमा पाऊ।
यो माफ पाऊँ होला है, मैले जहाँसम्म जति सकेँ योभन्दा सक्दैन जस्तो अवस्था आइसक्यो
यो घर लिएर जान्छु है।
ल हुन्छ।
है।
हो
हस्, धन्यवाद।
हजुरलाई thank you, राम्रै च्यालेन्ज दिनुभयो। लाग्यो होला होला नि, लाग्यो कोक राम्रै लाग्यो कोक।
उता हो
ए
होइन।
अब
27 तारिकलाई।
Okay, so we have our winner होइन, हाम्रो मैले पनि नाम बिर्सिन्छु, सरी,
अनमोल,
अनमोल
अनमोल छ। सो हजुरहरूले देखिसक्नुभयो होइन, and we have our winner. So Mister Anmol is our winner होइन। Thank you so much Anmol होइन।
thank you हजुरलाई पनि thank you.
होइन यस्तो बवाल कम्पिटिसन दिनुभयो, वा यो कम्पिटिसन भन्नाले
कडा
मेरो चाहिँ फर्स्ट टाइम है यो आज यस्तो यस्तो मुकबाङ यस्तो यो
होइन, कम्पिटिटर त भएन, कम्पिटिसनै खालको थिएन यो त, सिधै खरायो कछुवाको हेर्दाखेरि फर्स्ट हाफ हुन्छ नि त्यही भयो होइन।
म चाहिँ
तर you did एकदम रियली वेल के, रियली well.
thank you thank you.
तर I wish in future होइन, अनमोलसँग चाहिँ मेरो पनि एउटा मुकबाङ भिडियो जानै पर्छ होइन, मेबी त्यहाँनिर हामी जे पनि हाल्न सक्छौँ।
दिने एकचोटि ल।
अब त्यो अब
त्यो चाहिँ एउटा प्रोग्राम गरौँ त ल।
त्यो चाहिँ म पछि त्यो बनाउँछु, म स्योर हो त्यो वान डे।
म त्यस्तो सक्दिनँ है।
अनि अहिले फेरि ल यता
आज चाहिँ जबरजस्ती।
होइन, त्यसमा अरू फुड हुन्छ नि त, यही कोकोला भन्ने हुँदैन र रामेन हुन्छ, अरू चिज हुन्छ। खास त मेरो च्यालेन्ज, मेरो भिडियोमा च्यालेन्जहरू भनेको त रामेन हो स्पेसली होइन। त्यो चाहिँ एउटा के भन्छ अरे, के भन्छ, एउटा थम्नेलै टाइपको के त्यो मेरो च्यानलमा चाहिँ होइन, रामेनको चाहिँ एकदम प्रायः जस्तो त्यो भइरहेको हुन्छ होइन।
रामेन बुक भएको हजुर।
सो एनिवे, अब के भन्दै हुनुहुँदैछ?
आज गएर हेरौँ न नि हजुरको मुकबाङ भ्लग अब कस्तो च्यालेन्ज गर्दिनँ, कतिको सकिन्छ कि सकिन्न
ए ओके ओके
हेर्दा नि मजा आउने हो।
हेर्दा हेरेर।
ओके, त्यसको लागि चाहिँ yeah thank you so much सबैजनाले यति बेलासम्म हेरेर साथ दिनुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला होइन, प्लिज कमेन्ट गरेर पनि भनिदिनु होला होइन। अनि अलिकति च्यालेन्ज त च्यालेन्ज जस्तै भएन यहाँनिर त होइन, हाम्रो प्रेसिडेन्टजी हार्नुभयो होइन एकदमै नराम्रो तरिकाले।
मलाई सुरुमै पनिसमेन्ट भइसकेको थियो, कोक र यो सस जति पिरो थियो नि सुरुमै,
केही पिरोको पी पनि थिएन फेरि गाइज होइन, जस्ट
हार पनि एक्चुली जापानले नेपाललाई हार्दै हान्ने।
त्यही खालको हो। अलि म ट्रेनिङ नगरिकन आएको आज मैदानमा, त्यो भएर अब ट्रेनिङ गरेको टिमले जितिसक्यो।
अलि
ट्रेनिङ गरेको भए त हजुर त झन् घेरासम्म पनि पुग्नुहुन्थेन जस्तो छ, ट्रेनिङ खानै पऱ्यो होइन।
र अलि यङ र अलिक त्यसमा अलि त्यो अलिक फरक फरक नै
त्यसमा अलिक फरक छ,
फरक त फरकै पर्छ होइन।
फरक फरक गाह्रो छ अलिक।
गाह्रो गाह्रो
ल ओके, सो त्यस्तो भयो त आज हामीले एकदमै धेरै रमाइलो गऱ्यौँ होइन। एज you can C यस्तो धेरै रमाइलो भयो, यति धेरै इन्ट्रेस्टिङ भयो। अनि स्पेसल आजको भिडियो चाहिँ 27 तारिक नेपथ्य कन्सर्ट रिलेटेड नै थियो होइन।
हजुर
अनि यो यही इन बिट्विनमा चाहिँ हामी अलिकति फुड च्यालेन्ज पनि लिएर आऊँ, किनभने as you know I'm foodie and I have always food related भिडियोजहरू होइन, च्यालेन्ज त बनता है भनेर वाज एकदम वन्डरफुल रमाइलो भयो होइन। म हाँसेरै मरेँ। अनि मैले चाहिँ I couldn't control myself होइन, के अरे भएको म पनि। सो एनिवे
ठिक छ, आज मेरो पर्फर्मेन्सलाई म माफ गर्नु त मलाई
ठिक छ। तर दुईजना होइन यस्तो भयो, दुईजना मिलेर नै सकेन मलाई है।
त्यो चाहिँ हो।
होइन, 191 जाला जस्तो छ।
होइन 111 होइन 2 2 1 1 जान सकेन
सो हाम्रो चाहिँ
हो,
त, 1 1 भयो।
सो ओके, हजुरहरूलाई कस्तो लाग्यो त आजको यो पुरै होल भिडियो
ठिक छ, रमाइलो भयो,
रमाइलो हो
च्यालेन्ज ओभरअल?
रमाइलो, एउटा नयाँ एक्सपिरियन्स होइन तपाईँको जुन भ्लग
फर्स्ट टाइम अब
कोको बटल हुँदैन, कोको बटलले छोपेको होला।
हेरेको थियौँ हामीले। हजुर, ए हजुर, ठिक छ, रमाइलो भयो।
ओके
जे होस् एउटा कम्पिटिसन गर्नु पाइयो, त्यसमा म सुरुदेखि नै हारिहालेँ।
कम्पिटिसन
ओके,
अलिकति मेरो लागि सुरु एउटा पनिसमेन्टै भइसकेको थियो त्यो कोक र यो पिरो देख्ने बित्तिकै होइन,
समोसा
बाटोबाटै आउँदा आउँदैन कि अनि गर्ने हो र को गर्ने हो र भन्दै हुनुहुन्थ्यो होइन।
त्यो थियो।
त्यति
अनि प्लस अब यहाँ
तर यति भयो नि खानुभयो, तर हाफ भए पनि मोमो चाहिँ भएन कि, अलिक सुरु पहिला मोमो खानु अनि कोक खानु भन्नु चाहिँ पर्दो रहेछ त।
अचार खानु हुँदैन त्यति।
त्यो चाहिँ सुरुमै रुल्समा बनायो भने चाहिँ अलिकति गाह्रो हुने थियो, टन्नै त्यसो आइपुग्यो,
ओके, अनि कस्तो लाग्यो अनमोल आज त हजुर त आजको विनर होइन, कस्तो लाग्यो त यो गेम
राम्रो
रमाइलो रमाइलो लाग्यो आज फर्स्ट टाइम अब यसरी फुड भ्लग हुँदा पनि, अब फुड भ्लग गर्न पाउँदा पनि, अब त्यही माथि अब नेपथ्यको अब त्यही अब
जितेर? कुरा
कुरा गर्नु
कुरा
गर्दै होइन, कुरा
पाइयो।
गर्दा गर्दा अब
गर्दै खाना पाउनुको त मजै बेग्लै क्या अब।
स्पेसल
स्पेसल अब आज रमाइलो भयो भनौँ न अब
27 अगस्तको कुरा गरियो होइन, नेपथ्यको बारेमा कुरा भयो, गीत पनि गाइयो अलिअलि है।
गाइयो।
अब ओके, सो अब हामी चाहिँ हाम्रो भिडियो यहीँ एन्ड गरौँ होइन त, अलिकति लामो पनि भयो होला गाइस भिडियोहरू होइन, तर जो जसले पनि यति बेलासम्म हामीलाई साथ दिएर बसिदिनु भयो thank you so much सबैजनालाई होइन।
धन्यवाद
अनि
हो
सबैलाई।
अनि
सबैजनालाई
उहाँलाई एकदमै धेरै माया गर्नु होला है।
अनि नयाँ जतिले चाहिँ प्लिज सब्सक्राइब हजुरको च्यानल, सरी च्यानल के हजुरको नाम, च्यानलको नाम स्मार्ट भ्लग, स्मार्ट भ्लग है हजुर।
स्म्याक भ्लग, स्म्याक भ्लग, स्म्याक भ्लग हजुर,
स्मार्ट ल,
subscribe, comment, share गर्नु चाहिँ नबिर्सिनु होला है फेरि।
and share foodie साथीहरूलाई।
अनि कम्पिटिसन गर्न पनि आउनु होला,
Yeah, if you are interested to competition with me, just comment down below होइन त।
कोही हुनुहुन्छ भने।
अनि ओके, अनि म चाहिँ यो हाम्रो टिकटहरूको लागि चाहिँ म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेवाला छु होइन, so you can book ticket from there as well.
कम्पिटिसन गर्न आउनु होला उहाँसँग।
त्यो भन्दा भन्दै हामी चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। Stay positive, stay kind, be humble, don't harm anyone अनि लिभ टु the fullest. अनि 27 तारिकमा चाहिँ हामी भेटिन्छौँ होइन त। So see you in the next video, bye guys.
See you, bye bye.
Bye, see you in 27.